Hello, namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. कृपया यो अंग्रेजी भाषा सिक्ने च्यानललाई सब्स्क्राइब गर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलेपछि सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोस्। Okay, now let's see today's topic. First talk. अब एकदमै सिम्पल देखियो सुरुमै, तर म एउटा कुरा भन्न चाहन्छु। 25-26 वर्ष अङ्ग्रेजी पढाउँदा, किताब लेख्दा, टुरिस्टहरूलाई गाइड गर्दाको मेरो अनुभव है, कुनै भाषा जान्नु भनेको शब्द मात्रै जान्नु होइन, त्यसलाई राम्रोसँग भन्न पनि सिक्नुपर्छ, त्यसलाई राम्रोसँग उत्तर दिन पनि सिक्नुपर्छ। अब यो सेन्टेन्स हेर्दाखेरि त कसले यो जानेर इङ्ग्लिस आउँछ र भन्न पनि सक्छ नि, तर यहाँनिर पनि त कुनै कुरा लुकेको छ नि त। WHAT लाई what भन्छौँ हामीले, त्यो चाहिँ होइन फेरि, कि त वाट हुन्छ कि त ओट हुन्छ अरे। अब यो कस्तो हुन्छ भन्ने त WH क्वेसनहरूकै भिडियो मैले सबै प्रोनाउन्सिएसन नेपालीमा लेखी लेखी अपलोड गरिसकेको छु पहिल्यै। अब यसलाई राम्रोसँग सोध्न सिक्नु पर्यो र हजुरले मोबाइलमा रेकर्ड गरेर सुन्नु पर्यो आफै बोलेको है। अब यसलाई वा भनौँ, यो एच हटाइदिँदा डब्लु र एले त वा नै हुन्छ नि, हो वा नै हुन्छ। भनेपछि यसलाई एच नभएपछि वा सम्झ्यौँ। अब वाट्स भयो, सरी वाट्स भयो, अनि your name छ है। यसलाई अब what's your name, what's your name, what's your name, एकदमै मेहनत गरेको गरे गर्नु पर्यो। Hello, what's your name, what's your name भनेर मेहनत गर्नु पर्यो धेरै बेर। अनि जब हेलो वाट्स your name भनेर राम्रो राम्रो सुनिन थाल्यो भने, मेरोभन्दा राम्रो बनाउनु पर्यो है, सुनिन थाल्यो भने अनि बल्ल ओके भयो। यो एउटा ओके गर्न पनि 15-20 मिनट काम गरिरहने, मोबाइलमा रेकर्ड गरिरहने, हेलोहरू जोड्ने, अगाडि एक्सक्युज मी जोडिदिने, कहिले excuse me what's your name भन्ने, कहिले कहिले हेलो वाट्स your name भन्ने, यसरी जोडेर धेरै बेर प्र्याक्टिस गर्ने। यही कुरालाई गरेको गरे अनि इङ्ग्लिस जस्तै सुनिन थाल्छ, अनि बल्ल छोडिदिने हो। एक्सक्युज मी भने यस प्लिज भन्छ नि, वाट्स your name भनेर सोध्ने। अब यो my name is Hari छ यहाँ, तर यो my name र नेम इजलाई एकै ठाउँ नेम्स बनाउने चलन छ। नेम्स, my name इजलाई कसैले पनि लामो बोल्न नचाहने भएकोले names, my name's, names, my name इजलाई my names बनाएको हो। My name's Hari, my name's Hari, my name इजलाई छोटो गरी my name's Hari and yours, मेरो नाम हरि हो अनि हजुरको नि, and yours, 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 and yours. Pronunciation यो प्रनाउन्सहरूमा र एडजेक्टिभ्सहरूमा यो मजाले प्रोनाउन्सिएसन लेखिकन अपलोड गरिसकेका छ पहिला। My name's Hari and yours, अनि हजुरको नि। सधैँ my names भनिरहनु पनि पर्दैन, आइम भन्दा पनि हुन्छ।
I'm Ram. म राम हुँ। अब उसले नाम भनिसकेपछि तपाईँले त्यो नाम भनिदिनु भयो भने त्यो मान्छे खुसी हुन्छ। Okay Ram, where are you from? Or okay Ram, where do you come from? Or where do you come from Ram? भनेर नाम पनि भनिदिने। यो स्टाइल भयो। अब म फेरि भन्छु, Excuse me, what's your name? My name's Hari. And yours? I'm Ram. Where do you come from, Ram? Okay. Ram, हजुर कहाँबाट आउनुभएको हो? यो कन्टिन्यू एउटै डायलग हो है, पुरै आजको भिडियो एउटै डायलग छ भनेको भने यसको अब where do you come from Ram? Ram तपाईँ कहाँबाट आउनुभएको भनेर सोध्यो। यो मैले प्रसङ्ग चाहिँ खासमा राम र हरि भन्ने काठमाडौँ बाहिरका तर काठमाडौँमा बसिराखेका मान्छेको कुरा गरेको हो। I come from Gorkha. And where are you from? म गोर्खाबाट आएको हुँ। अनि हजुर कहाँबाट आउनुभएको हो? I come from Gorkha. And where are you from? I'm from Dhading. म धादिङबाट आएको हुँ। अब त्यति भनेपछि whereabouts in Dhading are you from? धादिङको कहाँनिरबाट भन्दा वेयर अबाउट्स भन्ने यो लामो वर्ड एउटै वर्ड हो यो। Whereabouts in Dhading are you from? तपाईँलाई कसैले पाल्पा भन्यो भने पाल्पाको कहाँनिरबाट आउनुभएको भन्नुहोस् त भन्छौँ नि हामी। त्यो चाहिँ वेयर अबाउट्स हो। Whereabouts in Dhading are you from? धादिङको कुन ठाउँबाट चाहिँ आउनुभएको हो त? Okay, I come from Gorkha. And where are you from? I'm from Dhading. Dhading भनेर दोहोऱ्याए पनि हुन्छ तपाईँले। Dhading, whereabouts in Dhading are you from? Dhading अरे धादिङको कहाँनिरबाट आउनुभएको त? अब हेरौँ है। I'm from Maidi in Dhading. म धादिङको मैदीबाट आएको हुँ। Okay, where do you live? अब काठमाडौँमा चाहिँ कहाँ बस्नुहुन्छ भन्न खोजेको हो। Where do you live in Kathmandu? काठमाडौँमा कहाँनिर बस्नुहुन्छ? I live in Bansbari. And you? म बाँसबारीमा बस्छु। अनि हजुर कहाँ बस्नुहुन्छ? एन्ड you मात्र भने पनि पुग्छ। एन्ड you यो स्टाइल भयो, तरिका यही हो। जस्तो I'm from Maidi in Dhading. Okay, where do you live in Kathmandu? I live in Bansbari. And you? अनि हजुर चाहिँ कता बस्नुहुन्छ नि? हेरौँ है अब। I live in Thamel. म ठमेलमा बस्छु। What do you do? हजुर के गर्नुहुन्छ? I am a teacher. And what do you do? अनि हजुर चाहिँ के गर्नुहुन्छ नि? एन्ड you मात्र भने पनि हुन्छ यहाँ। And what do you do भने पनि हुन्छ। Okay, now I am free these days. आजकल म फ्री छु। I am free these days. I am free nowadays. म आजकल फ्री छु। I am looking for a job. म जागिर खोज्दैछु हो। I am looking for a job. I am trying to get a job. Job पाउने प्रयास गर्दैछु। अब त्यति भएपछि त एक खालको कुरा त सिद्धियो। Okay Hariji, nice to talk to you. ठिक छ हरिजी, हजुरसँग कुरा गर्दा खुसी लाग्यो। Thank you. हजुरलाई भेट्दा खुसी लाग्यो। Nice to meet you. हजुरलाई भेट्दा खुसी लाग्यो। Thank you. Nice to meet you too. मलाई पनि हजुरलाई भेट्दा खुसी लाग्यो। अथवा Okay Hariji, nice to talk to you. Nice to talk to you भन्यो भने हजुरसँग कुरा गर्दा खुसी लाग्यो भन्यो भने thank you, nice to talk to you too, हजुरसँग कुरा गर्दा मलाई पनि खुसी लाग्यो, यसरी बनाइदो रहेछ। Okay, now let's see again. मैले अघि मिनिङ भन्दै बिस्तारै बिस्तारै भन्दै गएँ, अब म सरासर भन्छु। Okay, excuse me, what's your name? My name's Hari. And yours? I'm Ram. Where do you come from, Ram? I'm from Gorkha. And where are you from? I'm from Dhading. Dhading? Whereabouts in Dhading are you from? I'm from Maidi in Dhading. Oh, okay. Where do you live? कहाँ बस्नुहुन्छ? I live in Basbari. And you? I live in Thamel. What do you do? I'm a teacher. And what do you do? I'm free these days. Nice to meet you. Thank you. Nice to meet you too. Okay, that's the end of this short video. I hope you found it interesting and useful for you. Thanks for watching it. See you next time.